And here we are at the end of 2025. 2024मा मैले जे जे गर्छु भनेको थिएँ, प्रायः सबै कुरा गरेँ यो इयर।
Live a little.
एकदम धेरै ग्रोथ भएको देखेँ आफ्नो लाइफमा अनि फ्रिलान्स जर्नीमा पनि। सँगसँगै अब ग्रोथदेखि हार्ट ब्रेक अनि हार्ट ब्रेकदेखि डाउनफल, त्यसपछि डाउनफलदेखि अब कमब्याक। What a journey!
Da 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 da. Oh, oh.
आफ्नो लाइफकै फर्स्ट फ्लाइट एक्सपिरियन्स गर्न पाएँ योपालि मैले, पोखरादेखि काठमाडौँसम्मको फ्लाइट। हामी जानुपर्ने प्लेन चाहिँ त्यो रहेछ। यस्तै डर लागिरहेको मलाई चाहिँ। यति धेरै मान्छेहरूसँग भेट भयो कि नेपालको युट्युबर होस् चाहे त्यो, अथवा हुन्छ नि बाहिर इन्टरनेसनल मान्छेहरू होस्, टुरिस्टहरूसँग सबैसँग मिलेर काम गरेँ अनि घुम्न पनि जान पाएँ। प्लस मिलेर काम गरेपछि अनि धेरै मान्छेहरूसँग चिनियो नि त नि, अनि एउटा कनेक्सन पनि भयो राम्रो। कस्तो?
यो चाहिँ कस्तो भन्दाखेरि मलाई साँच्चीकै हान्नु मलाई।
माइक।
अब चाहिँ दाइ लडीबुडी हुनु पऱ्यो रियलमा।
पहिला पहिला चाहिँ अब खासै कोहीसँग बोल्दैन थिएँ, त्यही भएर बोल्नै अलिक अप्ठ्यारो लाग्थ्यो। तर यो वर्ष त्यस्तो केही नि भएन, हुन्छ नि, आफ्नो एउटा कन्फिडेन्स लेभल पनि बिल्डअप भयो। आफूलाई एउटा विश्वास के थियो भन्दा चाहिँ, होइन, बोल्नु त पर्छ, बोल्यो भने चाहिँ अब मान्छेहरू पनि चिनिँदै जान्छ अनि एउटा नेटवर्किङ पनि राम्रो हुन्छ अनि कनेक्सन पनि राम्रो हुन्छ, त्यसपछि बिस्तारै कामहरू पाउँछ भन्ने सोचले जोसँग भए पनि बोल्यो। मात्र 11वटा जति काम गरेँ मैले यो वर्ष फ्रिलान्सको। अनि त्यतिबाट नै I made a really good amount of money. अब धेरै कामहरू पनि रिजेक्ट गरेँ यो वर्ष, किनभने अब अलिकति आफ्नो टाइम नमिल्ला नमिल्ला जस्तो भइरहेको थियो। अनि रिजेक्ट गरेकोमा एउटा पर्छ एउटा ठुलै सिरिज, अनि त्यसपछि एउटा सर्ट फिल्म पनि रिजेक्ट हाने, त्यसपछि दुईवटा ट्रेकिङको, एउटा अप्पर मनाङ अनि त्यसपछि एउटा मनासलु ट्रेक, म त सक्दिनँ भनेर नाइ भन्दै, त्यसपछि एउटा इन्टर्नसिप पनि नाइ भन्दै, धेरै नै थियो भनौँ न, एउटा सानो सानो तिनो। अनि बिचमा साथीहरूले कामहरू रिकमेन्ड गरिरहेको थियो नि त नि, यो गर्ने हो भन्दा नि नाइ नाइ भनिदिरहेको थिएँ। मेन त म यो वर्ष अलिक धेरै कन्सिस्टेन्ट हुन चाहन्थेँ कि आफ्नो युट्युबमा। अनि त्यसपछि म्युजिक पनि गर्न मन थियो, तर म्युजिक अलिकति ढिलै भयो। ढिलै भए पनि कमब्याक गरेँ नि त नि, अलिकति आफ्नो एउटा मिक्स टेप हालेँ एउटा। यो इयर मेरो एउटा प्लान थियो कि एउटा दामी नै सर्ट फिल्म बनाउने, हुन्छ नि, एउटा सानो टिमसँग काम गर्ने आफ्नो, जसमा चाहिँ अब अलिकति बजेट पनि लागोस् भन्ने। अलिकति समय मिलेन आफ्नो, कहिलेकाहीँ मेरो समय मिलेन, कहिलेकाहीँ मेरो टिमकै मिलेन, अनि कहिले एक्टरहरूको। त्यही भएर अब 2026मा चाहिँ अभियसली हुनेवाला छ, किनकि हाम्रो अलमोस्ट प्रीहरू भइरहेछ अहिले। फिल्म फेस्टिभल टार्गेट गरेर बनाउने हो। सक्दो अब दुईवटा फिल्म बनाउन ट्राई गर्छु, नत्र अब एउटा हेरौँ, जनवरीमै सुट हुने हो। पछिल्लो 4-5 महिना मात्रै होला अलि थोरै थोरै भिडियो आउन थालेको, तर त्योभन्दा अगाडि चाहिँ म एकदमै धेरै भिडियो हालिरहेको थिएँ। महिनामा चाहिँ होस् कहिले पाँचवटा कहिले छवटा हालिरहन्थेँ। जब अनि बिस्तारै काम पाइराखेँ नि त नि, अनि त्यही भएर कामतिर बिजी भएँ अनि आफ्नो म्युजिकमा पनि कमब्याक गरेँ बिस्तारै। त्यही भएर नै अलिकति भिडियो ढिलो आउन थाल्यो अनि अलिक थोरै आउन थाल्यो यो च्यानलमा। तर 2026 चाहिँ एकदमै नेक्स्ट लेभल हुनेवाला छ। वे अब कहिले नगरेको कामहरू गर्नेवाला छु अनि युट्युबलाई झन् एकदमै धेरै भिडियो हाल्ने यो इयर त म। अलिकति कुरा मिलेन, अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तै भयो अनि दुवैको साइडबाट, त्यही भएर हार्टब्रेक पनि भयो। त्यसपछि चाहिँ अलिकति डाउनफल सुरु भएको जस्तो फिल भयो कि दिमागबाट चाहिँ, किनभने धेरै कुराहरू सोचिरहेको थिएँ नि त नि, ओभर थिङ्किङ गर्ने भयो अलिकति बढी नै। तर अनि पछि केही कुरा रियलाइज गरेँ भने होइन, धेरै अगाडि जानु छ अझै, हुन्छ नि, कन्सिस्टेन्सी हुनु छ, धेरै ग्रो गर्नु मन छ भनेर। अनि त्यही भएर फेरि म कमब्याक गर्न कोसिस गरिरहेको थिएँ। अब कमब्याक हुँदैछ बिस्तारै। 2026 फेब्रुअरीमा चाहिँ म कोल्याब गर्नेवाला छु सबैसँग होइन, चाहे त्यो ठुलो होस् कि सानो होस्, जसले भर्खरै सुरु गरे भए पनि केही हुँदैन, उनीहरूलाई पनि म सिकाइदिन्छु, त्यही नै हो। अनि त्यही भएर मान्छेहरूसँग म अहिले कुरा गरिरहेको छु। त्यही नै हो, ओभरअल 2025 एकदमै राम्रो भयो, धेरै कुरा सिकियो, धेरै कुरा बुझियो। 2026 योभन्दा राम्रो होस्। सबैलाई ह्याप्पी न्यु इयर, सबैको 2026 राम्रो होस्। अहिले चाहिँ मलाई खासै सब्सक्राइबर, लाइक, भ्युज यताउता केही पनि त्यस्तो मतलब छैन, बस भिडियो बनाउनु मन छ। It was really nice to talk with you guys. See you next video. Until then, keep smile and share smile. सबैलाई thank you everyone.
समय भो अमूल्य, संसारै छ अचम्म।